आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ लभ नेपाल युट्युब च्यानलमा यहाँहरू सबैजनालाई। आज म व्यावसायिक केन्ये च्याउको बारेमा जानकारी गराउँदैछु। व्यावसायिक च्याउ खेती गर्नेहरूले हेर्नुपर्नेछ। केन्ये च्याउ र गोब्रे च्याउको बिउ हेर्दा फरक छुट्याउन सकिँदैन, तसर्थ यसलाई बिउ राखेको भाँडोमा वा बोतलमा नै लेखिएको लेबलबाट छुट्याउनु पर्दछ। बजारमा च्याउको बिउ किन्दा च्याउको नाम भनेर किन्नु पर्दछ। व्यापारिक रूपमा केन्ये च्याउको बिउ गहुँको दानामा ढुसी फैलाई उत्पादन गरिन्छ। च्याउको बिउ बोतलमा राखिसकेपछि राम्ररी ढुसी फैलिने हुनु पर्दछ, नत्र उत्पादनमा कमी आउँछ। साधारणतया बोतलमा बिउ राखेको 15 देखि 18 दिनपछि केन्ये च्याउको बिउ बोतलमा राम्रोसँग फैलिन्छ। च्याउको बिउ प्लास्टिकको पाउचमा र बोतलमा तयार गरेको पाइन्छ। ढुवानी गर्न कठिन स्थानमा पाउचको बिउमा उपयुक्त हुन्छ भने नजिकको क्षेत्रमा बोतलको बिउ उपयुक्त हुन्छ। जातको पहिचान कसरी गर्ने त? नेपालमा विशेष गरी दुई प्रकारका केन्ये च्याउहरू पाइन्छन्। ती हुन् प्लुरोटस साजोर र काजु र प्लुरोटस ओस्ट्रोस। र यसका लागि आवश्यक सामग्रीहरू प्लास्टिक ब्याग 1 नम्बरमा, 2 नम्बरमा प्लास्टिक सिट, 3 नम्बरमा छुरी हँसिया, 4 नम्बरमा चप्पर, 5 नम्बरमा डोरी, 6 नम्बरमा ड्रम, 7 नम्बरमा बाल्टिन, 8 नम्बरमा स्टोभ दाउरा चुल्हो हो। एन्ड 9 नम्बरमा मट्टीतेल, 10 नम्बरमा पराल, 11 नम्बरमा च्याउ बिउ, 12 नम्बरमा सिन्का तार, 13 नम्बरमा अल्कोहल स्प्रिट डिटोल, 14 नम्बरमा तराजु, 15 नम्बरमा मुख लगाउने मास्क र 16 नम्बर गमबुट, 17 नम्बर स्पेयर ट्याङ्क, 18 नम्बर विषादी, 19 नम्बर पिएच पेपर, 20 नम्बर थर्मोमिटर। यी 20 प्रकारका सामग्रीहरू आवश्यक पर्दछन्। पराल छनौट र कटान। केन्ये च्याउलाई केराको पात, मकैका खोया वा खोलेस्टा र धानको परालमा सजिलैसँग खेती गर्न सकिन्छ। यी वस्तुहरूमध्ये धानको पराल सबै ठाउँमा पाइने र धेरै परिमाणमा पाइने भएकोले परालमा च्याउ खेती गर्ने चलन ज्यादै प्रचलित छ। यसको लागि दाई गरिएको परालभन्दा मुठे पराल राम्रो मानिन्छ। परालमा भएका धानका गेडाहरू र टुप्पोतिरको भाग काटेर फ्याँक्नु पर्दछ। सफा परालको तौल गरी 2 देखि 2.5 इन्चको टुक्रा पारी काट्नु पर्दछ। र यसलाई निर्मूलीकरण कसरी गर्ने त? काटेको पराललाई 2 देखि 3 घन्टासम्म पानीमा भिजाई सफा पानी आउने गरी धुनुपर्दछ। धोएको पराललाई सफा बोरामा खाँडेर राखेमा राम्रोसँग पानी टर्कन्छ। यदि बोरा नभएमा प्लास्टिक वा टिनमाथि राखी पनि टर्काउनु पर्दछ। पानी टर्केको छ वा छैन भनी जान्न मुठीमा पराल लिएर निचोर्दा पानी आएन भने हात भिज्यो भने अथवा अब पराल निर्मूलीकरण गर्न वा बफाउन ठिक छ भनी जान्नुपर्दछ। परालमा भएका आँखाले देख्न नसकिने अन्य जङ्गली तथा रोगी ढुसी, जीवाणु वा किराहरू मार्नका लागि निर्मूलीकरण गर्नु पर्दछ। निर्मूलीकरण नगरेमा यी जीवाणुहरूले च्याउको ढुसीलाई आक्रमण गरी मारिदिन्छन् र च्याउको उत्पादन कमी आउँदछ। निर्मूलीकरण गर्न ड्रममा जाली भन्दा केही तल पानी राखेर पानी टर्किएको पराल जालीमाथि राख्दै जानुपर्दछ र पराल ड्रमको माथिल्लो भागसम्म पुगेपछि प्लास्टिकले ड्रमको मुखसम्म टम्म पारी बाँध्ने र एकहोरो आगो बाल्दै जानुपर्दछ। आगो बालेको आधा घन्टादेखि 1.5 घण्टापछि मुखमा बाँधेको प्लास्टिक बाफले माथि उठ्छ। त्यसैबेला प्लास्टिकबाट बाफ फाल्न बीचमा सानो प्वाल पार्नुपर्दछ। बाफ गएको कम्तीमा 2 घण्टासम्म अन्य भाँडाहरूको पनि प्रयोग गर्न सकिन्छ। डल्ला बनाउने तरिका। बफाइएको पराललाई सफा प्लास्टिक वा तिरपालमा राखेर पराल मनतातो भएर सेलाएपछि प्लास्टिक ब्यागमा राख्नुपर्दछ। जाडोमा ठूलो साइज अर्थात् 20 इन्च चौडाइ र 30 इन्च लम्बाइको प्लास्टिकमा र गर्मी समयमा सानो साइज अर्थात् 16 इन्चदेखि चौडाइ र 24 इन्च लम्बाइको प्लास्टिकमा च्याउको बल अर्थात् डल्ला बनाउनु पर्दछ। तर पराल भर्नुभन्दा अगाडि प्लास्टिक ब्यागको बन्द भागलाई मुजा पारी बलियोसँग बाँध्नु पर्दछ। प्लास्टिकमा पराल लगाउनु अघि काठको छेसको कचौरा, हात, प्लास्टिक थैला, हँसिया आदि प्रयोग गरिने सामग्री तथा उपकरणलाई स्प्रिट, जितोल, अल्कोहल आदिले राम्रोसँग पुछेर सफा गर्नुपर्दछ। बिउ राख्ने तरिका। प्रत्येक थैलोमा पराल राख्दै थिच्दै हरेक 4 इन्चमा च्याउको बिउ छरेर तम्म भर्नुपर्दछ र पराललाई गोलो बनाई बाहिरबाट घुमाई फिराई थिच्नुपर्दछ। यसरी यो प्रक्रिया सकिएपछि सबैभन्दा माथि पनि केही बिउ छरिदिने र प्लास्टिकको मुख कसी बाँध्नुपर्दछ। बल वा डल्लो जति खाँदिलो भयो त्यति नै च्याउको उत्पादन राम्रो हुन्छ। बल तयार भएपछि बलको चारैतिर सफा सिन्कोले बिउको रेखा भन्दा तल माथि सफा गरेको सिन्कोले प्वाल पारी हावाको सञ्चालन प्रक्रिया सजिलो बनाउन प्वाल पार्नुपर्दछ। च्याउको हेरचाह गर्ने। कोठा धेरै चिसो भएमा प्लास्टिक वा पातलो कपडाले छोप्नाले फुल पार्ने झिँगा वा बुस्नाबाट बचाउन सकिन्छ। बलमा ढुसीको विकास हुन 3 हप्ता अर्थात् 21 दिनसम्म राख्नुपर्दछ भने जाडो महिनामा ढुसीको विकास हुन 4 हप्ता लाग्न सक्दछ। बललाई नियमित अवलोकन गरी हरियो कालो ढुसी आएमा उक्त बललाई स्प्रिटले सफा गरेको र चक्कुले काटी सो ठाउँमा पनि स्प्रिट लगाउनु पर्दछ। र मुसाले च्याउको बिउ धेरै मन पराउने भएकाले मुसाको प्रकोपबाट जोगाउन पटक पटक निर्मूलीकरण गर्नुपर्दछ। करिब 3 हप्तापछि बलमा पूर्ण रूपमा ढुसी फैलिसकेपछि प्लास्टिकलाई सफा ब्लेड वा कैँचीले काटेर निकालिदिनु पर्दछ। प्लास्टिक खोल्ने बित्तिकै पानी दिनु हुँदैन। 4 देखि 5-6 घण्टापछि पानी दिँदा राम्रो हुन्छ। प्लास्टिक निकालिएको बललाई 20 देखि 30 सेन्टिग्रेड तापक्रम भएको हावा खेल्ने कोठामा 1 फिटको फरकमा दिनको 2 पटक वा आवश्यकता अनुसार पानी दिनुपर्दछ। पानी दिँदा स्प्रेयरको सहायताले बलको चारैतिर पर्ने गरी भिजाउनु पर्दछ।